जय गोर्खा, म अजय दाहाल। आजको विश्लेषणको विषय छ अजय एडवर्ड, आइजिजेएफ, एसएससीसी अनि एसडीसीसी भाग-1। अहिलेको परिस्थितिमा दार्जिलिङ अनि कालिम्पोङमा चार प्रकारका राजनैतिक पार्टीहरू छन्। पहिलो, बीजेपीसित संलग्न राजनैतिक समूह, दोस्रो कङ्ग्रेससँग संलग्न राजनैतिक समूह अनि तेस्रो टिएमसीसँग संलग्न राजनैतिक समूह अनि अर्को एउटा स्वतन्त्र समूह छ। बीजेपीसँग संलग्न पार्टीहरूमा गोजो मोमो, गोरा मोमो, गोजो मोमो, गोरा निमो, सुमे अनि क्रामकपा इत्यादि छन्। टिएमसीसँग संलग्न पार्टीहरूमा भागो प्रमो अनि जातगत विकास बोर्डहरू छन्। कङ्ग्रेससँग संलग्न पार्टीहरूमध्ये अघिको हाम्रो पार्टी जो हाल आइसिजिएफ छ, उहाँहरूको पनि एउटा एलायन्स छ कि जस्तो देखिन्छ। स्वतन्त्र समूहमा एसएससीसी, एसडीसीसी, गोर्खा सेवा सेना, नरेन्द्र तामाङ समूह, स्वतन्त्र बुद्धिजीवी अनि युवा नेतृत्वहरू छन्। यस प्रायोजित समूहलाई अझ एक स्तर गहिरो विश्लेषण गर्नु हो भने बीजेपीसित संलग्न पार्टीहरूमा परिस्थिति निर्माण भयो, बीजेपीको चङ्गुलबाट फुत्किएर स्वतन्त्र समूहमा सामेल हुन चाहनेहरू पनि छन्। टिएमसीसँग संलग्न राजनैतिक पार्टी भागो प्रमो अनि सरकारद्वारा फन्डेड जातिगत बोर्डहरूमध्ये जातगत विकास बोर्डहरू टिएमसीको पतनपछि मुक्ति सङ्घर्षमा प्रतिबद्ध अनि स्तरीय रूपमा सामेल हुनेछन्। गोर्खाल्यान्ड आन्दोलनले अझ बल पाउने प्राप्त गर्नेछ। बीजेपी, टिएमसी अनि कङ्ग्रेस, बीजेपी, टिएमसी अनि कङ्ग्रेसको चङ्गुलबाट फुत्किन निम्ति एउटा स्वतन्त्र समूहको युनिफिकेसन भएर एउटा सशक्त आन्दोलनकारी सङ्गठन बन्न आवश्यक छ। यो नै हाम्रो सफल मुक्ति सङ्घर्षको आधार पनि हो। तर भिजनरी, प्रतिबद्ध, बौद्धिक, परिपक्व व्यक्तिहरूको उपस्थिति रहेर पनि, निरन्तर प्रयास गरेर पनि स्वतन्त्र समूह एउटा सशक्त आन्दोलनकारी शक्तिमा रूपान्तर बन्न सकिरहेको छैन। अब किन सकिरहेको छैन त भन्दाखेरि स्वतन्त्र समूहमा हिजो सङ्घर्षको अगुल्टोले पोलेको कारण सबैलाई शङ्का गर्ने, सरकारी दमनको शिकार भएको, कूटनीति अनि षड्यन्त्रले पिल्सिएको, हिजो सत्ता अनि सरकारको समीप्यमा रहेर सत्ताको मलाई चाटेको, एक्लै आन्दोलन गर्ने वान म्यान आर्मी मानसिकता बोकेका, आफ्नो बौद्धिकता अनि राजनीतिक सुझबुझमा भरोसा नगर्ने, कतै गल्ती पो गर्दैछु कि, कतै मौका पो गुमाउँदैछु कि, कतै मेरो क्यालकुलेसन गलत पो हुँदैछ कि भन्ने सशङ्कित मानसिकता अनि व्यावहारिक सङ्घर्षको सिन्का नबाज्ने बुद्धिजीवी अनि उपस्थितिको निम्ति उपस्थिति दिन चाहने बुद्धिजीवीहरू इत्यादि यही सबै प्रकारका व्यक्तिहरूको उपस्थिति छ। अनि ती सबै अनुभवी, बौद्धिक, परिपक्व व्यक्तिहरूले म के हो, मेरो सामर्थ्य के हो अनि मेरो योग्यता के हो, मैले कुन समय समूहलाई कुन स्तरको योगदान दिन सक्छु अनि दिन पर्छ भन्ने मूल्याङ्कन गर्न सकिरहेका छैनन्। अब यस्तो किन भयो त भन्दाखेरि गोर्खा जातीय मुक्ति सङ्घर्ष गोर्खाल्यान्ड प्राप्तिको योजना, रणनीति, कार्यनीतिको सार छैन। अब यो गोर्खा महाभारतको, म चाहिँ यो गोर्खा महाभारतको कृष्ण हो कि अर्जुन हो, रथको झन्डामा विराजमान हनुमान हो कि पाण्डवलाई सङ्गठित अनि प्रोत्साहन गर्ने द्रौपदी हो, म अभिमन्यु हो कि म घटोत्कच हो, म साल्य हो कि म कङ्ग्रेस हो भन्ने निर्धारण गर्न सकिरहेका छैन। यसरी ग्राउन्ड जिरोमा पनि स्थापित हुन चाहने, राष्ट्रिय अन्तर्राष्ट्रिय सेमिनार नेतृत्व पनि गर्ने, क्षेत्रीय स्तरको सभामा पनि विद्वता प्रदर्शन गर्ने, चुनाव पनि लड्ने, ठेकापट्टा विकासको काम पनि नछोड्ने, बहुआयामी स्क्रिप्ट पर्सनालिटी मानसिकता पो हो कि छ कि भने जस्तो पनि देखिन्छ। यसरी म अनि मेरो अधिकार, कर्तव्य अनि जिम्मेवारी के हो भन्ने निर्धारण नभएको कारण चाहिँ अधिकार, कर्तव्य अनि जिम्मेवारी क्षेत्रदेखि बाहिर हस्तक्षेप गरी पठाउँछन् अनि कोही चाहिँ उसले गरिहाल्छ नि म किन गर्नु भनेर निष्क्रिय देखिन्छन् अनि कोही उपस्थितिको निम्ति उपस्थिति मात्र दिन्छन्, कोही कमजोर प्रतिबद्धता सहितको बौद्धिक प्रदर्शन गर्छन् अनि ऊर्जावान युवा नेतृत्वहरूले कर्मक्षेत्र नपाएपछि कुण्ठित हुन्छन्, कोही पलायन भएर बङ्गाल सरकारले थापेको राजनीतिक पार्टीमा प्रवेश गर्छन्। प्रान्त परिषदको असफलताले सुभाष घिसिङ अनि जीएनएलएफको उदय भयो। पीडीएफको असफलताले विमल गुरुङ अनि गोजमोको उदय भयो। जीएमसीसीको असफलताले विनय तामाङ अनि अनित थापा अनि प्रजातान्त्रिक पार्टीको उदय भयो। आज एसएससीसी एसडीसीसीको असफलताले अजय एडवर्ड अनि आइजेसिएफको उदयमा परोक्ष सहयोग गर्दैछन् अनि बङ्गाल सरकारको योजना पनि यस अन्तर्गत नै छ। यसरी प्रान्त परिषद, पीडीएफ, जीएमसीसी, एसएससीसी, एसडीसीसी जानेर वा नजानेर वा षड्यन्त्रमा परेर बङ्गाल सरकारकै काम सजिलो पारिरहेका छन्। अब तपाईहरूलाई मैले सुभाष घिसिङ, विमल गुरुङ, अजयहरूलाई भिलेनको रूपमा प्रस्तुत गरेको, सरकारी एजेन्टको रूपमा प्रस्तुत गर्यो भन्ने लाग्दो होला, तर होइन। विमल गुरुङ, सुभाष घिसिङ अनि अजय एडवर्डमा प्रतिबद्धता अनि इमान्दारीमा कुनै पनि शङ्का छैन। धेरैवटा विषयमा उहाँहरूलाई मेरो राजनीतिक गुरु पनि मान्छु, तर तिनैजनाको राजनीतिक साक्षरता, अनुभव, सुझबुझको कमी थियो अनि छ। हिजो सुभाष घिसिङ अनि विमल गुरुङलाई पोलिटिकल म्यानिपुलेट गरे जस्तै विनय तामाङ अनि अनित थापालाई म्यानिपुलेट गरे जस्तै भोलि अजय एडवर्डलाई पनि म्यानिपुलेट हुनेछ। हिजो सुभाष घिसिङ अनि विमल गुरुङलाई दिशाहीन बनाए जस्तै भोलि अजय एडवर्डलाई पनि दिशाहीन बनाइनेछ। हिजो सुभाष घिसिङ अनि विमल गुरुङलाई गोर्खाल्यान्डको गर्भपात गराए जस्तै अजय एडवर्डद्वारा पनि गोर्खा मुक्ति सङ्घर्षको गर्भपात गराइनेछ। अनि यो मेनिपुलेसनको निम्ति अजय एडवर्डलाई पातलो प्रतिबद्धता भएका दिशाहीन अनि कटमेरो अनुभव भएका बुद्धिजीवीहरूको घेराबन्दी पनि हुन थालेको छ। आइसिजेएफ अनि अजय एडवर्ड जिटिएसम्म पुर्याउनलाई त सबैले ठेल्छन्। आइसिजेएफ आजको परिस्थितिमा आइसिजेएफ अनि अजय एडवर्डलाई जिटिएसम्म पुर्याउनलाई त सबैले ठेल्छन्, तर जिटिएदेखि माथि उक्लिनमा भने ब्रेक लगाउँछन्, अलमल्ल पार्छन् या अलमल्ल पालिने योजना, रणनीति अनि कार्यनीतिहीन बनाइनेछ। अनि 118 वर्षपछि पाँचौँपल्ट निर्माण भएको जनक्रान्तिको सम्भावनाको गर्भपात गराइनेछ। अब यो गर्भपातको आरोप अजय एडवर्ड अनि आइसिजेएफ माथि थोपरिनेछ। यो गर्भपातको भिलेन एसएससीसी, एसडीसीसी, गोर्खा सेवा सेना, नरेन्द्र तामाङ समूह, अहिले निष्क्रिय रहेका बुद्धिजीवीहरू, योजनाविहीनता अनि अकर्मण्यता कसैले पनि देख्दैनन्, कसैले पनि औँल्याउँदैनन्। त्यस बेला हामी प्रान्त परिषद, पिडिएफ, एसएससीसी, एसडिसिसी, गोर्खा गौरव संस्था, गोर्खा सेवा सेना जस्ता सामूहिक नेतृत्वको गीत गाउँदै अर्को नाटक मञ्चमा देखिनेछौँ। यो आन्दोलनको गर्भपात बनाएपछि भविष्यको सामूहिक नेतृत्वको नाटक मञ्चमा फेरि भेट्नेछौँ अनि भविष्यको असफल आन्दोलनलाई फेरि मार्ग प्रशस्त गर्नेछौँ।
धन्यवाद। जय गोर्खा।